हेलो गाइज, नमस्कार। के छ, आराम हुनुहुन्छ? आज म तपाईहरुलाई केही सरप्राइज दिँदैछु। म तपाईलाई हैन, अब लगतै ब्लाइन्ड डेटको सिजन 3 को फाइनल आउँदैछ। एक सेकेन्ड पनि हैन, एक घण्टा पनि हैन, 24 घण्टाभित्र फाइनल आउँदैछ। त्यो फाइनलमा के हुन्छ, फाइनलमा कसले जित्छ त? के साँच्चीकै जित्ने मान्छेले, जित्ने कपालले बे गर्छ त या गर्दैन? के छ तपाईँको धारणा? के राम र स्वेच्छा रियल कपाल हो त या रियल कपाल बन्न सक्छन्? सबैभन्दा मनपर्ने जोडी को हो? सबैभन्दा हँसाउने जोडी को हो? सबैभन्दा गुवाच जोडी को हो? यो पनि कमेन्ट गर्नुहोला। तपाईलाई कस्तो लाग्छ? सल्लाह सुझाव कमेन्ट ठाउँको ठाउँ दिनुहोला। के साँच्चीकै रामले राम देखाउन आएको हो त या समय बर्बाद गर्न आएको हो? के साँच्चीकै राम बिहे गर्न आएको हो त? के साँच्चीकै सबैजना बिहे गर्न आएको हो त? कि मोज मस्ती इन्जोय रोमान्स इटिसी गर्न आएको हो? सबै कुरा मन होइन दिल खोलेर कमेन्ट गर्नुहोला। के फाइनलमा केही कुछ नयाँ ट्विस्ट आउँछ त? त्यो पनि हेर्न नभुल्नुहोला। साँच्चीकै तपाईँको मनमा मस्तिष्कमा पर्ने कपाल को हो त? रियलमा बिहे गर्न चाहनुहुन्छ या देख्नुहुन्छ? सबै कुरा सेयर गर्नुहोला। म तपाईँलाई हेरिरहनेछु। हस्, धन्यवाद। हेलो गाइज, नमस्कार। आज म नितान्त रोपाइमा छु। रोपाइमा के छ अनि रोपाइ गर्ने होइन त? के तपाईँहरूको रोपाइ गर्ने बेला भएको छैन त? यदि छ भने आउनुहोस् रोपाइको सिलसिलामा। तपाईँलाई कस्तो लाग्छ त रोपाइ गर्न महसुस? टक्क टक्क आनन्दले रोपाइ गर्नुपर्छ धानका। ओहो, या धान धान ठ्याक्कै कम्पनीको अपोजिट बादल। Oh my god, oh my god, cloud, oh my god. के छ? Oh my god, यहाँ रोपाइ चलिरहेछ, रोपाइ चलिरहेछ। हेलो, ओहो, ठ्याक्क बादल सहित घाम।
हेलो नमस्कार, सम्पूर्णमा म नै ओछाएर स्वागत गर्न चाहन्छु। शुभ बिहानी, शुभ प्रभात। आज म तपाईहरूलाई एउटा हामी मानव जातलाई नभई नहुने सबैको साझा फुलबारी, हामी सबैको इज्जत छ हो। यही इज्जतको सेरोफेरोमा रहेर हामीले इज्जत के हो, इज्जत बढाउन के गर्नुपर्छ, यसकै बारेमा हामी मोटामोटी मैले बुझेको कुराहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। खासमा इज्जत के हो त, इज्जत कसरी बढाउन सकिन्छ त भन्ने बारेमा तपाईहरूमाझ मैले मेरा केही विचारहरू राख्न गइरहेको छु। इज्जत सबैको हुन्छ, कसैको कम हुन सक्छ, कसैको बढी हुन सक्छ, तर हाम्रो इज्जतलाई कसरी बढाउन सकिन्छ त भन्ने बारेमा तपाईहरूलाई मेरो विचारहरू, मेरो धारणाहरू तपाईहरूमाझ पोख्नेछु, तपाईहरूमाझ भन्नेछु। खासमा इज्जत एउटा हामी सबैलाई चाहिने कुरा हो, हामी सबैलाई एउटा गर्वको कुरा हो।
इज्जत सबैको हुन्छ, चाहे सडकमा बस्नेको हुनसक्छ, चाहे महलमा बस्नेको हुनसक्छ। महलमा बस्नेको कुरा म गर्न चाहदिनँ, सडकमा बस्ने मान्छेको पनि इज्जत हुन्छ। इज्जत नभएको भए हो उसले च्यातिएको कुरा, च्यातिएको कपडा, फोहोर कपडा लगाउन सक्छ, तर ऊ नाङ्गै हिँड्न सक्दैन। त्यो इज्जतको कुरा हो। यस्तै यस्तै कुराहरूमा म तपाईँहरूलाई मेरा मनका कुराहरू, मनका डायरीहरू, मनका भावनाहरू तपाईँहरूमाझ भन्न गइरहेको छु। खासमा इज्जत बढाउन मेन कुरा भनेको व्यक्तिगत विकास हुनैपर्छ। जबसम्म व्यक्तिगत विकास भएन भने हामीले हाम्रो इज्जत कमाउन सकिँदैन, हाम्रो रेपुटेसन, हाम्रो इमेज बनाउन सकिँदैन। जसको लागि व्यक्तिगत विकास हुनको लागि एउटा व्यवहार चाहिन्छ, एउटा चरित्र चाहिन्छ, एउटा नैतिकता चाहिन्छ, एउटा आचरण चाहिन्छ। हामी कसरी बोलिरहेको छौँ, हाम्रो विचारले के भन्न खोजिरहेको छ, हाम्रो शब्दहरू कसरी प्रहार भइरहेको छ, हामी कुन शब्दलाई कसरी ट्याकल गर्न खोजिरहेका छौँ, हाम्रा विचारहरूले, हाम्रा भावनाहरूले, हाम्रा शब्दहरूले, हाम्रा कुराहरूले कतातिर मोडिन खोजिरहेको छ, अथवा हामीले कुन कुरालाई प्राथमिकता दिइरहेका छौँ। हामीले सत्य कुरालाई, यथार्थ कुरालाई, वास्तविक कुरालाई, तथ्य कुरालाई फलो नगरेर नाटक, नौटङ्की, देखासेखी यस्ता यस्ता कुराहरूलाई फलो गऱ्यौँ भने पनि हाम्रो रियालिटीको हिसाब अथवा हाम्रो हुन्छ नि आफ्नो रेपुटेसन भन्ने कुराहरूमा त्यसलाई गिजाइरहेको हुन्छ, त्यसलाई जिस्काइरहेको हुन्छ। आफ्नो संस्कार, आफ्नो सभ्यता, आफ्नो व्यवहार, हाम्रो वास्तविक कुरा एउटा सबैले थाहा भएको कुरा, सानालाई माया गर्नु र आफूभन्दा ठुला बडालाई सम्मान गर्नु, यो पनि एउटा धर्म हो। हामीले कसैलाई गाली गलोज गर्नुभन्दा पहिले किन गाली गलोज गरिरहेका छौँ त? गाली गलोज गर्नुपर्ने आवश्यक जरुरी के छ त? सबैलाई मुख छाड्नुपर्ने आवश्यक छैन। त्यो एउटा राम्रो इमेज बनाउन सक्ने मान्छेले, बनाएको मान्छेले, भएको मान्छेले मुख छाड्दैन, गाली गर्दैन, हतपत गाली गर्दैन। यो व्यक्तिगत विकासको कुरा हो, यो व्यवहारको कुरा हो। यो तपाईँ कुन समाजमा हुनुहुन्छ, तपाईँको संस्कार कहाँबाट आइरहेको छ, तपाईँको समाजले, तपाईँको परिवारले कसरी सिक्नु भएको छ, कसरी सिकिराख्नु भएको छ भन्ने कुराले ठुलो मद्दत गर्छ, ठुलो हिस्सा राख्छ। हामी अरूको बारेमा नाना थरी भनिरहेका हुन्छौँ, तर आफ्नो बारे आफू को हो, म को हो भन्ने बारे कहिले पनि चिन्ता, मनन, चिन्तन गरिरहेका हुँदैनौँ। सकभर आफू सफल हुन खोज्ने हो, आफू सफल हुने र अरूलाई पनि सफल हुने वातावरण दिलायो भने सबैको लागि भलो चाहने मान्छेहरू, सबैको लागि नरम, मिठो, राम्रो बोलीले पनि हरेक मान्छेको मन तन तान्न सक्छ। कसैलाई नराम्रो व्यवहार देखायो, कसैलाई नराम्रो बोल्यो, त्यसले कहिले पनि कसैको पनि भलो हुँदैन। हामी मानव जातमा हाम्रो मुखले धेरै डिपेन्ड गरेको हुन्छ। हाम्रो विचारले, हाम्रो भावनाले केही कुराहरू दर्शाइरहेको हुन्छ। हामी एकछिनको क्षणिकको लागि हरेक कुराहरू राम्रो बन्न खोजिरहेका हुन्छौँ, तर त्यो वास्तविक होइन। अरूलाई भेदभाव गर्नु पनि राम्रो होइन। हामी पक्षी विपक्षी भन्दा पनि निष्पक्षको बाटो अँगाल्नुपर्छ। कुराहरू चपाएर भन्दा पनि सरल ढङ्गले, नरम ढङ्गले, विनम्रपूर्वक कुराहरू गर्न सक्नुपर्छ र गर्यो भने पनि त्यसले हित गर्छ। हामीले आफ्नो दम्भ, घमण्ड र स्वार्थ नहुने कुराहरूले पनि हाम्रो जीवनमा धेरै फाइदा पुर्याइरहेको हुन्छ। एउटा सहयोगी भावना, एउटा माया, ममता, सम्मान, हरेक कुराहरू, यस्ता यस्ता कुराहरूले तपाईँलाई, तपाईँको इज्जतलाई, तपाईँको आफ्नो आइडेन्टिटी क्रिएट गर्न सक्छ। तपाईँले एकछिनलाई राम्रो कपडा लाएर राम्रो हुन सक्नुहुन्न। तपाईँ सधैँभरि कस्तो कुराहरू, कस्तो कामहरू, कस्तो जीवनशैली, कस्तो व्यवहार, कस्तो चरित्र झल्काउनुहुन्छ त्यो तपाईँको हातमा छ। तपाईँ नराम्रा कुराहरू, नेगेटिभ कुराहरू, छाडा कुराहरू, अपच कुराहरूलाई इग्नोर गर्नै पर्छ। नेगेटिभ कुरालाई पनि पोजिटिभ कुरामा ढाल्न सक्नुपर्छ। के के कसैका कुराहरू कसैले गाली गर्यो भन्दैमा, कसैले नराम्रो भन्यो भन्दैमा, नराम्रो बोल्यो भन्दैमा त्यसबारे त्यसको रिप्लाई दिन तत्परता हुनुहुन्छ, तर त्यस्तो हुनु हुँदैन। ठिकै छ, त्यो छेडीको त्यो आवेशमा आउनु, जोसमा आउनु एकछिन हो, एकछिन रिसले आगो होला, तर पछि ऊ नरम हुन्छ। हामीले हाम्रो जीवनमा सहनशीलता पनि चाहिन्छ, धैर्यता पनि चाहिन्छ। यस्ता कुराहरूले हामी आफ्नो व्यक्तिगत जीवनमा सफल हुन सक्छौँ। कसैको देखेर, कसैको रिस गरेर कस्तो राम्रो मान्छे बनेको, कस्तो भएको, म पनि त्यस्तै हुन्छु भनेर कहिले पनि हुन सकिँदैन। आफूले मेहनत गर्नुपर्छ, आफूले सङ्घर्ष गर्नुपर्छ। खोलाले आफ्नो बाटो बनाउँछ, आफै बनाउँछ। हो, तपाईँ पनि एक खोला हो, आफ्नो बाटो आफै बनाउने हो। हरेक कुराहरू आफ्नो हुन्छ, जिम्मेवारी पनि आफ्नो हुन्छ। आफ्नो जिम्मेवारीबाट कहिले पनि भाग्न नखोज्नु। जो हरायो, जो डरायो, त्यो हरायो। हरेक कुरा जीवनमा यस्ता कुराहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँ के वास्तविक राम्रो सफल सक्षम मान्छे बन्न खोज्नुहुन्छ, बन्न चाहनुहुन्छ भयो भने तपाईँको मित्रहरू, अन्जान मान्छे पनि मेरो दाइ, मेरो भाइ भनेर आउनेछन्, सबैले ताली बजाउनेछन्। घर परिवार मात्र होइन, समाज मात्र होइन, देश मात्र होइन, विश्वले तपाईँलाई जय जयकार गर्नेछ। तपाईँ आफ्नो बाटो क्रिएट गर्नु, तपाईँ आफ्नो बाटो बलियो बनाउनु, एउटा सफलताको एउटा प्रोफाइल बनाउनु, अनि तपाईँको इज्जत एक भित्ता होइन, एक हातको हुन्छ।
कसैलाई सँग नराम्रो तितो पिरो भन्नु आवश्यक जरुरी केही छैन। सहजै ढङ्गले नोकर भए पनि उसलाई राम्रो मिठो बोले पुग्छ, केही फरक पर्दैन, आफ्नो चरित्र दर्शाउँछ त्यसले। तपाईँ कसैलाई नराम्रो भन्दै हुनुहुन्छ भने तपाईँ नराम्रो भएर, तपाईँको सोच नराम्रो भएर, तपाईँको विचार नराम्रो भएर त्यही कुरा लेख्दै हुनुहुन्छ, त्यही कुरा भन्दै हुनुहुन्छ, त्यही कुरा गर्दै हुनुहुन्छ। फेरि कसैले मार्न आयो भनेर आफू हत्ते मर्न खोज्ने होइन, मार भन्ने होइन, तर त्यसमा पनि रिजन खोज्नुपर्छ। कारण के हो त, गल्ती पत्ता लगाउनुपर्छ। हजारौँको भिडमा भन्दा पनि सत्य एउटा हुन्छ। त्यो भएर वास्तविक यथार्थ सत्य कुरालाई, तथ्य कुरालाई फलो गर्न सिक्नुपर्छ। सबैको भलो होस् भन्ने कुराहरू हामीले सधैँभरि मनन गर्नुपर्छ। जबकि आफ्नो भ्यालु बुझ्नुपर्छ। आफ्नो भ्यालु बुझ्नेले अरूको भ्यालु पनि बुझ्नुपर्छ। हामी सधैँ नरम मिठो बोलेर भए पनि हाम्रो बानीलाई त्यसरी विकास गर्नुपर्छ। यसरी हाम्रो जिम्मेवारी, हाम्रो वहन, हाम्रो कर्तव्य, हाम्रो भावनाहरू, हाम्रो जीवनशैलीहरूलाई हामीले अँगाल्दै गयो भने कसैलाई केही नभने पनि हुन्छ, सबैको लागि राम्रो सोचे पनि हुन्छ। कसैको लागि खराब बन्नु छैन, कसैको लागि शत्रु बन्नु छैन, सबैको लागि मित्र बनेर त हेर्नु, सबैको लागि साथी बनेर, सबैको लागि मित्र बनेर, सबैको लागि मेरो भगवान सम्झेर अघि बढ्नुभयो भने तपाईँले बच्चाले मात्र होइन, बुढाले मात्र होइन, तपाईँले बुझ्ने मान्छेले, पशु पन्छीले पनि माया गर्न थाल्छ। व्यक्तिगत विकास, व्यक्तिगत व्यवहार, व्यक्तिगत चरित्र, व्यक्तिगत सम्मान त्यत्तिकै मिल्दैन। नमस्कार पाउनुभन्दा पहिले नमस्कार गर्नुपर्छ। त्यो भएर हजुरहरूले पनि आफ्नो व्यक्तिगत विकास परिवर्तन गर्नको लागि व्यक्तिगत व्यवहार परिवर्तन गर्न जरुरी छ। म यो ठान्छु, म यो ठान्दछु। हस् त, आजका यस्तै यस्तै कुराहरू आफ्नो व्यक्तिगत विकासका बारे, हाम्रो इज्जतलाई कसरी बढाउन सकिन्छ त, हाम्रो मान मर्यादालाई कसरी कायम राख्न सकिन्छ त भन्ने बारे तपाईँहरूमाझ मेरा मनमा लागेका केही कुराहरू हजुरहरूमाझ राख्न चाहे, राख्न खोजे, राम्रो भए, मन पराए हजुरहरूले पनि मन पराउनुहुन्छ भन्ने पुरा विश्वास र आशा गरेको छु। अहिलेलाई तपाईँहरूमाझ छुटिन्छु। हस् त, धन्यवाद, नमस्कार।